विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामीले कक्षा 7 अन्तर्गत विषय गणित अन्तर्गत एकाइ 8 स्थानान्तरण क्षेत्रको परिक्रमण पाठ लिएर उपस्थित भइसकेका छौँ। यसमा हामीले परिक्रमण के हो अनि हाम्रो दैनिक जीवनमा परिक्रमणको प्रयोग कहाँ र कसरी हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू तयार हुनुहुन्छ? स्याबास। ल त्यसो भए किताब, कापी, कलम लिएर बस्नुहोस् है त। अनि तपाईहरूले घरमा धारा खोल्ने बन्द गर्ने गर्नुभएको छ कि छैन? छ है। अनि धारा खोल्दाखेरि हामीले धारालाई कता घुमाउँछौँ? अनुमान गर्नुहोस् त। हो, सही अनुमान गर्नुभयो। धारा खोल्दा हामीले धारालाई दाहिनेतिर घुमाउँछौँ। अनि धारा बन्द गर्दा के गर्छौँ त? बन्द गर्दा त्यसको विपरीत दिशातिर अर्थात् बायाँतिर घुमाउँछौँ है। ल हेर्नुहोस् त, यहाँ मैले धारा लिएर आएको छु। यो धाराको टुटी हो। यसलाई हामीले दाहिनेतिर घुमायौँ भने धारा खुल्छ र यसैको अपोजिटतिर अर्थात् विपरीततिर घुमायौँ भने धारा बन्द हुन्छ। यसलाई पनि एक किसिमको पराक्रमण भन्न सकिन्छ। कुनै पनि वस्तु घुम्नुलाई परिक्रमण भनिन्छ। अब एकपटक यसलाई हेर्नुहोस् त, के हो यो? घडी। तपाई हामीले सधैँभरि आफ्नो कार्य गर्नको लागि घडी हेरेर समयअनुसार चल्ने गरेका छौँ नि, होइन त? हो। यसमा हेर्नुहोस् त, कुन सुई घुमिरहेको छ? यसमा सेकेन्ड सुई अहिले घुमिरहेको देखेका छौँ हामीले। यसरी सेकेन्ड सुई कुन दिशाबाट घुमेको छ त्यो पनि याद गर्नुहोस् है, म फेरि अहिले पछि सोध्छु नि। हो, यो हामीले दायाँतिरबाट घुमिरहेको देखेका छौँ। यसरी कुनै पनि वस्तुले परिक्रमण गर्नुलाई अथवा घुम्नुलाई परिक्रमण भनिन्छ। अनि यस्तै तपाईहरूले घरमा आफ्नो घरको ढोका त बन्द गर्ने खोल्ने गर्नुभएको छ नि, होइन त? हो। अनि ढोका खोल्दा के गरिन्छ त? अनुमान गर्नुहोस् त। हो, सही अनुमान गर्नुभयो। हामीले ढोका खोल्दाखेरि त्यसलाई हामीले दायाँतिर धकाल्छौँ भने ढोका बन्द गर्दा आफूतिर तान्ने भनेको बायाँतिर ल्याउँछौँ। अर्थात् ढोका खोल्दा अघि भर्खर हामीले घडी हेरिसकेका छौँ नि, घडीको दिशातिर लग्छौँ भने बन्द गर्दाखेरि घडीको विपरीत दिशातिर तान्ने गर्छौँ, होइन त? हो, स्याबास। ल त्यसो भए अब हामी यो एउटा चित्र हेरौँ है त। यो पनि घडी नै हो जुन हामीले अघि भर्खर हेरिसकेका छौँ है। यसमा सेकेन्ड सुई घुमिरहेको देख्नु भएको छ। सामान्य बोलीचालीको भाषामा कुनै पनि वस्तु घुम्नुलाई परिक्रमण भनिन्छ, तर गणितीय भाषामा परिक्रमण हुनका लागि के के चाहिन्छ त त्यो हेरौँ है। यसका लागि हेर्नुहोस्, हामीसँग यहाँ तीनवटा सुईहरू छन्। एउटा घन्टाको सुई छ, अर्को मिनेटको सुई छ र जुन घुमिरहेको छ यो चाहिँ सेकेन्डको सुई हो। यो तीनवटै सुईहरू एउटै बिन्दुमा भेटेका छन्। यो बिन्दुलाई केन्द्रबिन्दु भनिन्छ र अहिले हामीले यसमा सेकेन्ड सुई घुमिरहेको देखेका छौँ नि, होइन त? हो, यो सेकेन्ड सुईको लम्बाइलाई नै यसको दूरी भनिन्छ र यसरी यो सेकेन्ड सुईको सुईले कोणलाई केन्द्रसँग निश्चित कोण बनाएर घुमिरहेको छ। यसरी कुनै पनि वस्तु परिक्रमण हुनको लागि हामीलाई केन्द्रबिन्दु चाहिन्छ अनि यसको दूरी चाहिन्छ र त्यो केन्द्र र बिन्दुलाई दूरीले निश्चित कोणमा घुम्ने गर्दछ। यसैले विचार गर्नुभयो, गणितीय भाषामा परिक्रमण हुनको लागि तीन चिज चाहिने रहेछ। एउटा केन्द्रबिन्दु, हामीलाई निश्चित बिन्दुबाट घुमाउने गर्छौँ र निश्चित दूरी पनि चाहिन्छ, तर त्यो घुम्छ कसरी? त्यो निश्चित कोणको आधारमा घुम्ने गर्दछ।
घडी कुन दिशामा परिक्रमण भइरहेको छ भनेर हामीले यो चित्रबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, यसमा घडीको दिशाको लाई हामीले एरोबाट देखाएका छौँ। यो के को चित्र हो हेर्नुहोस् त, अनि कता घुमेको छ त्यो पनि भन्नुहोस् है। हो, यो भने घडीको दिशातिर नभएर कता घुमेको छ अरे भन्नुहोस् त? विपरीततिर। स्याबास। यो विपरीततिर घुम्नेको भनेको घडीको विपरीत परिक्रमण भनेर भनिन्छ। र यसलाई हामीले एरोबाट कता गएको छ भनेर पनि देखाएका छौँ। घडीको विपरीत दिशातिरबाट यो घुमेको देखिएको छ। ल, अब यो पहिलो चित्र हेर्नुहोस् त, यो के हो? यो जाँतो हो। हामीले हाम्रो गाउँघरमा दाल अथवा गेडागुडी पिस्नको लागि यसको प्रयोग गर्ने गरेका छौँ। तपाईहरूलाई थाहा छ? हो, स्याबास। ल हेर्नुहोस्, यसमा काठको दुईवटा, एउटा लामो काठको बिँड देखिएको छ भने अर्को छोटो काठको बिँड देखिएको छ। यो लामो काठको बिँडलाई हाते भनिन्छ। हामी त्यसलाई हातले समाएर घुमाउने गर्छौँ भने यो बिचमा सानो देखिएको काठ चाहिँ केन्द्रबिन्दु हो। अर्थात् यो जाँतो यही बिचको काठको वरिपरि घुम्छ र यसलाई कताबाट घुमाउन सकिन्छ तपाईलाई केही थाहा छ? हो, सही भन्नुभयो। यसलाई हामीले दुवै तरिकाबाट घुमाउन सक्छौँ, घडीको सुईको दिशातिरबाट अथवा घडीको सुईको विपरीत दिशाबाट पनि घुमाउन सक्छौँ। ल, त्यसो भए यो दोस्रो चित्र हेर्नुहोस् त, यो दोस्रो चित्र के हो भन्नुहोस् त, के हो? हो, रोटेपिङ। कति खुसी हुनुभएको है। अनि तपाईहरूले रोटेपिङ खेल्नु भएको छ? छ। कहिले खेल्नु भएको छ? हो, दसैँ अनि तिहारमा है। दसैँ तिहारतिर मैले पनि खेलेको छु यसमा। हेर्नुहोस् त, यसमा चारजना महिलाहरू, एकजना यहाँ तल अनि यहाँ अर्को अर्को बसेर खेल्दै हुनुहुन्छ भने उनीहरूलाई घुमाउनको लागि दुईजना पुरुषहरूले घुमाउँदै गरेको देखेका छौँ हामीले। यदि यो पिङलाई घुमाउने हो भने माथि भएको महिला यहाँ दोस्रो स्थानमा आइपुग्दा दोस्रो स्थानको महिला तेस्रो स्थानमा पुग्नुहुन्छ र उहाँ यो पछाडिको स्थानमा पुग्नुहुन्छ। यसरी यसको परिक्रमण भइरहन्छ। अर्थात् कुन दिशाबाट परिक्रमण भएको छ ल भन्नुहोस् त, अनुमान गर्नुहोस् त। हो, सही अनुमान गर्नुभयो। यो हाम्रो घडीको विपरीत दिशातिरबाट घुमिरहेको छ। ल, त्यसो भए मैले अघि के भनेको थिएँ, केन्द्रबिन्दु चाहिन्छ, दूरी बराबर हुनुपर्छ पनि भनेको थिएँ नि त। खै त केन्द्रबिन्दु भनेको हेर्नुहोस् है, यहाँ माथिबाट आएको एउटा काठ र यो तेर्सो काठको बिचमा जोडिएको भागलाई केन्द्र भनिन्छ। त्यही केन्द्रबाट यो पिङ घुम्ने गर्दछ। यसरी निश्चित बिन्दुमा वस्तुहरूको घुमाइको प्रक्रियालाई परिक्रमण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो स्लाइडमा हेर्नुहोस् त, यो देखाएको चित्र के हो चिन्नुभयो? हो, सही भन्नुभयो, यो साइकलको पाङ्ग्रा हो। अनि यसमा यहाँ डन्डीहरू देखिएका छन्। हेर्नुहोस् त, यी प्रत्येक डन्डीहरू आएर बिचको यो मैले देखाइरहेको छु स्क्रिनमा है, यो बिन्दुमा जोडिएको छ अथवा त्यहाँ हामीसँग एउटा पार्ट रहेको छ, यसलाई नै हामी केन्द्र मान्न सक्छौँ। यसैको आधारमा यो पाङ्ग्रा गुड्ने गर्दछ। अनि पाङ्ग्रा गुड्दा कुन दिशातिर गुड्छ त भन्नुहोस् त? हो, सही भन्नुभयो। हाम्रो साइकलको पाङ्ग्रा गुड्दाखेरि घडीको सुईको दिशातर्फबाट घुम्ने गर्दछ। अनि यो दोस्रो चित्र चाहिँ के हो त? यो फिरफिरे हो। यसलाई घुमाएर खेलिन्छ है। यसको हामीले यसलाई घडीको सुईको दिशातर्फबाट घुमाउँदा ए को पाटा बीमा पुग्छ, बीको पाटा कहाँ पुग्छ भन्नुहोस् त? सीमा। अनि सीको पाटा डीमा पुग्छ र डीको पाटा एमा पुग्छ। यसलाई हामीले विपरीततिरबाट पनि घुमाउन सक्छौँ नि। यदि विपरीततिरबाट घुमायौँ भने के हुन्छ त? ल भन्नुहोस् त। विपरीततिरबाट हामीले घुमायौँ भने ए को पाटा डीमा आउँछ, अनि के अरे डी सीमा जान्छ, सीको पाटा बीमा जान्छ अनि बीको पाटा एमा जान्छ।
यसरी निश्चित बिन्दुमा, बीचमा यहाँ बिन्दु देखिएको छ, यो नै केन्द्र हो। निश्चित बिन्दुमा बराबर दूरीमा घुमाउँदाखेरि पनि उस्तै आकृति आउँछ भने त्यसलाई हामी परिक्रमण भन्दछौँ। ल, त्यसो भए तपाईहरूले परिक्रमणको परिभाषा चाहिँ के होला त? ल भन्नुहोस् त। कुनै पनि वस्तु वा ज्यामितीय आकृतिलाई निश्चित कोण र दिशामा निश्चित बिन्दुको वरिपरि घुमाएर स्थानान्तरण गर्नुलाई परिक्रमण भनिन्छ। यहाँ चित्रमा के देख्नुभयो? एउटा घडी देखिएको छ। यो घडीमा कति बजेको छ भन्नुहोस् त? हो, 2 बजेको छ है। दिएको घडीलाई घडीको दिशामा 15 मिनट परिक्रमण गर्दा कति हुन्छ? ल, यसलाई हामीले घडीको दिशातिर 15 मिनट बढाउनु पर्नेछ र त्यो बेलामा कति बज्छ होला भन्नुहोस् त? हो, 2 बजेर 15 मिनट जान्छ। सही भन्नुभयो। ल, त्यसो भए 15 मिनट परिक्रमण गर्दा कति डिग्रीको कोण बन्छ त? त्यो हामी हेरौँ है त। ल हेर्नुहोस् है, 15 मिनटमा कति डिग्री हुन्छ अथवा 15 मिनटमा कति डिग्रीबाट परिक्रमण गर्छ भन्नको लागि मैले यहाँ यक्स अक्ष र वाइ अक्ष बनाएको छु। तपाईहरूले प्रोटेक्टर पनि त देख्नु भएको छ, त्यो हेर्नु नै भएको छ होइन त? यक्समा कति डिग्रीको कोण बन्छ भन्नुहोस् त? हो, यहाँ 0 डिग्रीको कोण हुन्छ। अनि यो वाइ अक्षको वाइमा कति डिग्रीको कोण हुन्छ त? 90 डिग्रीको कोण हुन्छ। अनि यक्स ड्यासमा कति डिग्रीको कोण हुन्छ? 180 डिग्री अर्थात् 180 डिग्रीको परिक्रमण हुन्छ। र वाइ ड्यासमा कति डिग्री कोण बन्छ? 270 डिग्री। अनि हामीले कुनै पनि रेखालाई घुमाउँदै घुमाउँदै फेरि यहीँ पुर्यायौँ भने चाहिँ कति डिग्री हुन्छ? 360 डिग्रीको कोण बन्दछ। ल, त्यसो भए हामीले त 15 मिनटमा कति डिग्रीको परिक्रमण हुन्छ भनेर हेर्दैछौँ होइन त? ल हेर्नुहोस् त, 2 बजेको घडीमा मिनटको सुई कतिमा छ? 12मा। 12 भनेको 90 डिग्रीमा छ। र 15 मिनट सार्दाखेरि त्यो मिनटको सुई कहाँ आइपुगेको छ? 3मा। त्यो भनेको यक्स अक्षमा आइपुगेको छ। वाइ र यक्स अर्थात् यो पहिलो चतुर्थांशमा नै त्यो कोण बनेको हुनाले हामीले कति डिग्री छ भन्न सक्छौँ भन्नुहोस् त? हो, सही भन्नुभयो, 90 डिग्री। 15 मिनटमा एउटा घडीको सुईले 90 डिग्रीको कोण बनाउन सक्छ। यो हामीले कतातिरको दिशामा हेर्दै थियौँ? घडीको सुई घुम्ने दिशातिर नै बनाएका थियौँ। यसरी घडीको सुई घुम्ने दिशातिरको कोणलाई हामी नेगेटिभ कोण अर्थात् ऋणात्मक कोण भनेर भन्छौँ। किन ऋणात्मक? कस्तो राम्रो प्रश्न गर्नुभयो। हो, यसरी घुम्दा किन ऋणात्मक हुन्छ हेर्नुहोस् है त। यहाँ हाम्रो पहिला मिनेट सुई वाइमा थियो, त्यो भनेको 90 डिग्री हो। अनि हामीले घुमाएर त्यसलाई कहाँ लिएर आयौँ? 0 डिग्रीमा लिएर आयौँ। 0 डिग्रीमा आइपुग्यो अर्थात् 215 भनेको 3मा छ हाम्रो मिनेट सुई। यसरी 90बाट 0तिर उल्टोतिर घुम्यो अर्थात् हाम्रो कोण भनेको 90बाट घट्दै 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 0 डिग्रीमा आउँछ। त्यसरी हामी उल्टो कोण लिइरहेको हुनाले हाम्रो घडीको दिशातिर बनेका कोणहरू जहिले पनि के हुन्छन् रे? नेगेटिभ हुन्छन्। बुझ्नुभयो त? यसरी घडीको सुईको विपरीत दिशामा भएको परिक्रमणलाई ऋणात्मक परिक्रमण भनिन्छ। घडीको विपरीत दिशामा 15 मिनट परिक्रमण गर्दा 90 डिग्री ऋणात्मक कोण बन्दछ। ल, त्यसो भए घडीको अहिले हामीसँग घडीमा 2 बजेको छ होइन त? ल, त्यसमा 30 मिनट परिक्रमण गर्दा घडीको दिशामा परिक्रमण गर्नुहोस् है, गर्दा मिनट सुई कहाँ पुग्छ त भन्नुहोस् त? सही भन्नुभयो, 230मा। 230मा पुग्दा कति डिग्रीको कोण बन्छ? यसका लागि फेरि पनि यही चित्र हेरौँ है त। हामीले 15 मिनटमा अघि यक्समा पुगेका थियौँ र फेरि अर्को 15 मिनटमा वाइ ड्यासमा पुग्यौँ। त्यसो भएपछि हेर्नुहोस् त, यहाँ यो 90 डिग्री अनि यो पनि 90 डिग्री गर्दाखेरि कति डिग्रीको कोण बन्दो रहेछ? 180 डिग्रीको कोण बन्दो रहेछ। बुझ्नुभयो त? हो। ल, अब हामीले यही 2 बजेको घडीलाई नै घडीको विपरीत दिशातिर घुमाएर हेरौँ त। कन्फ्युज नहुनुहोस् है विद्यार्थी भाइ बहिनी, कहिले पनि घडीको उल्टो दिशामा त घडी घुम्दैन नि म्याम भनेर। कहिलेकाहीँ बिग्रिएको घडी भयो भने त हामी सुई मिलाउँदा उल्टो पनि घुमाउन सक्छौँ नि, होइन त? ल, त्यही भएर यसलाई उल्टोतिर घुमाउनुहोस् त, 15 मिनट कहाँ पुग्दो रहेछ? हो, सही भन्नुभयो। उल्टोतिर पुर्याउँदाखेरि हाम्रो कहाँ पुग्यो? 1:45, अर्थात् 1 बजेर 45 मिनट बजेकोमा पुगेको छ है। ल, अहिले पनि कति डिग्रीको कोण बन्यो होला त? हामी 15 मिनट नै के गर्यौँ? पछाडि फर्केर गयौँ। हामी यहाँ भएको मिनट सुईलाई फेरि पनि विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस्, यहाँ 2 बज्दाखेरि मिनट सुई वाइमा थियो, हामीले त्यसलाई उल्टोपट्टिबाट घुमायौँ। उल्टोपट्टिबाट घुमायौँ भनेको अब हामी यक्स ड्यासमा पुग्यौँ। यसो गर्दा यसले पनि के गर्यो? 90 डिग्रीकै कोण बनाएको छ। तर हाम्रो कोण बढेको छ कि घटेको छ त्यो चाहिँ हेर्नुहोस् त। यहाँ 90 थियो, यसरी घुम्दै जाँदा हामी यहाँ कति डिग्रीको कोण देखिएको छ? 180 डिग्रीको। यसरी कोण बढ्दै गएको हुनाले घडीको विपरीत दिशामा परिक्रमण गर्दा भने कोण धनात्मक बन्छ। घडीको सुईको दिशामा भएको परिक्रमणलाई धनात्मक परिक्रमण भनिन्छ। घडीको दिशामा 15 मिनट परिक्रमण गर्दा 90 डिग्री धनात्मक कोण बन्छ। अर्थात् 15 मिनट हामीले विपरीत दिशामा घडीको मिनट सुईलाई घुमायौँ भने त्यसले 90 डिग्रीको धनात्मक कोण बनाउने रहेछ। बुझ्नुभयो त? हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले घडीबाट घडीको सुईतिरको परिक्रमण गर्दा अर्थात् विपरीत दिशामा परिक्रमण गर्दा कति डिग्रीको कोण बन्ने रहेछ, अर्थात् धनात्मक कोण कुन अवस्थामा बन्ने रहेछ र ऋणात्मक कोण कुन अवस्थामा बन्ने रहेछ त्यो त बुझिहाल्यौँ होइन त? हो। अब भने हामी कुनै पनि एउटा ज्यामितीय आकृतिलाई 90 डिग्रीमा, 180 डिग्रीमा, 270 डिग्रीमा र 360 डिग्रीमा घडीको सुईको दिशातर्फबाट र घडीको विपरीत दिशातर्फबाट घुमाउँदा कस्तो कस्तो आकृति देख्न सकिन्छ हेरौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, मैले यहाँ यक्स अक्ष बनाएको छु अनि अर्को वाइ अक्ष बनाएको छु। यक्स अक्ष र वाइ अक्ष काटिएको बिन्दुलाई उद्गम बिन्दु भनिन्छ, जसलाई ओले जनाइएको छ। र यहाँ तपाईहरूले के देख्नु भएको छ? एबिसी एउटा त्रिभुज देखिएको छ। यो ज्यामितीय आकृति हो। यसलाई हामीले 90 डिग्रीमा घडीको विपरीत सुईबाट घुमाएर हेरौँ है त, कहाँ पुग्ने रहेछ। यक्स भनेको कति डिग्री अरे भन्नुहोस् त, अघि पनि हाम्रो कुरा भइसकेको छ। यक्स भनेको 0 डिग्री अनि वाइ भनेको 90 डिग्री। हामीले यदि ओएक्स रेखालाई घुमाएर OY रेखामा पुर्यायौँ भने यहाँ बन्ने कोण 90 डिग्री हुन्छ। त्यो अवस्थामा यो ज्यामितीय आकृति कहाँ पुग्दो रहेछ हेरौँ है त। हेर्नुहोस्, मैले यसलाई घुमाउँदैछु। ल, अहिले हाम्रो अघिको यक्स अक्ष यहाँ आएर वाइ अक्षमा खप्टिएको छ। खप्टिँदाखेरि हेर्नुहोस् त, यहाँ बिओबी ड्यास यहाँ 90 डिग्रीको कोण बनेको छ। यसरी 90 डिग्रीको कोण बन्दाखेरि हाम्रो अब्जेक्ट एबिसी को घुमेर कहाँ पुगेको छ? A dash B dash C dash भएको छ। ल, फेरि म अब यसलाई पुनः अर्को 90 डिग्रीमा घुमाउँदैछु। अर्को 90 डिग्री भनेको 90 र 90 गर्दा 180 डिग्री हुन्छ। हेर्नुहोस् है त, त्यो बेलामा अब फेरि हामी यो ओएक्स लाइनलाई घुमाएर ओएक्स ड्यास लाइनमा पुर्याउनेछौँ। हेर्नुहोस्, मैले घुमाउँदै गइरहेको छु।
ल, अब अघिको OX line घुमेर आएर OX dash लाइनमा खप्टिएको छ। अनि यहाँ BOB ड्यासमा सरल रेखा देख्न सकिन्छ। सरल रेखा भएपछि यो कति डिग्रीको कोण बन्छ भन्नुहोस् त? हो, सरल रेखामा बन्ने कोण 180 डिग्री हुन्छ। यसरी हामीले त्रिभुज एबिसीलाई बिन्दु ओ को वरिपरि 180 डिग्रीमा परिक्रमण गर्दा त्यो तेस्रो चतुर्थांशमा पुगेको छ, जुन A dash B dash C dash हामी देख्न सक्छौँ। अहिले हामीले एबिसी त्रिभुजलाई बिन्दु ओ को वरिपरि 180 डिग्रीमा परिक्रमण गर्दा पहिलो, दोस्रो, हेर्नुहोस् त, तेस्रो चतुर्थांशमा देखेका छौँ। र यसलाई फेरि म घुमाउँदैछु। अब यदि यो OX रेखालाई OY dash रेखामा राख्यौँ भने कति डिग्रीको कोणमा पुर्यायौँ हामीले भन्नुहोस् त? तपाईहरुलाई थाहा छ नि है। हो, सम्झिनुहोस् त, अघि भर्खर पनि हामीले यक्स अक्ष र वाई अक्षबाट डिग्रीका कुरा त गरिसकेका छौँ, होइन र? हो, ल यहाँ 270 डिग्रीकोमा रोटेट गराउँदा एबिसी त्रिभुज चौथो चतुर्थांशमा पुगेको छ र जुन A dash B dash C dash देखिएको छ। म पुनः यसलाई घुमाएर यक्सलाई मैले OX माथि नै खप्ट्याएँ भनेपछि हामी पहिलाको अवस्थामै फर्किसकेका छौँ। त्यो भनेको यो त्रिभुज एबिसीलाई हामीले पुरा एक फनको परिक्रमण गराइसकेका छौँ, अर्थात् 360 डिग्रीको कोणमा परिक्रमण गराइसकेका छौँ। ल, अब एकचोटि यसैलाई पुनः घडीको सुईको दिशातर्फबाट हेरौँ न त है। ल, घडीको सुईको दिशातर्फबाट गर्न OX लाइनलाई हामीले कहाँ लानुपर्छ भन्नुहोस् त? OX लाइनलाई हामीले OY dash लाइनमा लानुपर्छ। ल, मैले यसलाई घुमाउँदैछु, हेर्नुहोस्। ल है, OX line घुमेर कहाँ आइपुग्यो? OY dash लाइनमा आइपुग्यो। आउँदाखेरि ल हेर्नुहोस्, यो 90 डिग्रीमा एबिसीलाई हामीले बिन्दु ओ को वरिपरि 90 डिग्रीमा परिक्रमण गरेका छौँ र यो कुन चतुर्थांशमा आइपुगेको छ? चौथो चतुर्थांशमा। अनि अघि पनि त हाम्रो यही त्रिभुज चौथो चतुर्थांशमा आएको थियो नि, याद गर्नुभयो? हो, हामीले घडीको विपरीत दिशाबाट 270 डिग्रीको परिक्रमण गर्दा यही स्थानमा आइपुगेको थियो। यसैले घडीको विपरीततिरबाट परिक्रमण गर्नु, 270 डिग्रीमा परिक्रमण गर्नु र घडीको सुईको दिशातिरबाट 90 डिग्रीमा परिक्रमण गर्नु भनेको दुईटैको एउटै स्थानमा परिक्रमण भएर वस्तु पुगेको छ। त्यसैले हामीले माथिबाट घुम्ने भनेको के हो रे, धनात्मक कि ऋणात्मक भन्नुहोस् त? एन्टी क्लकवाइज भनेको धनात्मक कोण भनेपछि प्लस 270 डिग्रीमा परिक्रमण गर्नु र माइनस 90 डिग्रीमा परिक्रमण गर्नु भनेको एउटै रहेछ। तिनीहरू बराबर स्थानमा अथवा एउटै स्थानमा अब्जेक्ट पुग्ने रहेछ। बुझ्नुभयो त? हो। ल, म फेरि अब यसलाई यही घडीकै सुईतिरबाट 180 डिग्रीमा परिक्रमण गराउँदैछु। ल हेर्नुहोस्, अहिले हामी 180 डिग्रीको लाइनमा पुगेका छौँ। ल, अनि एबिसी कहाँ पुगेको छ देख्नुभयो त? अघि नै पनि हामीले 180 डिग्री घडीको विपरीततिरबाट आउँदा पनि यहीँ नै आइपुगेको थियो र घडीको सुईकै दिशातर्फबाट आउँदा पनि यहीँ नै आइपुगेको छ। भनेपछि त दुवै अवस्थामा वस्तु त के भयो? एउटै स्थानमा पुग्यो। त्यसैले 180 डिग्रीमा परिक्रमण गर्ने भनेको जुन दिशाबाट परिक्रमण गरे पनि वस्तु एउटै अवस्थामा पुग्छ। बुझ्नुभयो? ल, अब हामी पुनः यसलाई 270 डिग्रीमा परिक्रमण गराउँदैछौँ। ल हेर्नुहोस् है, OX रेखा कहाँ पुग्यो? OY। हामी कहाँबाट घुमिरहेका छौँ सम्झिनुहोस् है, घडीको सुईको दिशातिरबाट। अहिले हामीले घडीको सुईको दिशातिरबाट घुमेको हुनाले यहाँबाट हेर्नुहोस्, यहाँ पुग्दाखेरि 270 डिग्री भयो र भित्रपट्टि कति डिग्रीको कोण बाँकी छ त? 90 डिग्री। यो 270 डिग्रीको कोण र यो 90 डिग्रीको कोणमा के चाहिँ भेट्नुभयो त समानता भन्नुहोस् त? यो 270 डिग्री भनेको त्रिभुज एबिसीलाई घडीको सुई घुम्ने दिशातिरबाट 270 डिग्रीमा घुमाउँदाखेरि एबिसी यहाँ पुगेको छ भने हामीले यही एबिसीलाई घडीको विपरीत दिशातिरबाट घुमायो भने पनि यही स्थानमा आइपुग्छ भनेको हो। त्यसैले अब हामीले के बुझ्यौँ त योबाट भन्नुहोस् त? -270 डिग्रीमा परिक्रमण भनेको चाहिँ प्लस 90 डिग्रीसँग बराबर हुने रहेछ र प्लस 270 डिग्रीसँग बराबर चाहिँ माइनस 90 डिग्री हुने रहेछ। बुझ्नुभयो त? हो, ल स्याबास। विद्यार्थी भाइ बहिनीहरू, हामीले घडीबाट कति 15 मिनटमा कति डिग्रीको परिक्रमण हुन्छ, 30 मिनटमा कति डिग्रीको परिक्रमण हुन्छ भन्ने कुरा त बुझिसक्यौँ। र त्यस पछाडि हामीले एउटा ज्यामितीय आकृतिलाई ग्राफ पेपरमा राखेर त्यसलाई घडीको सुईको दिशातिरबाट र घडीको सुईको विपरीत दिशातिरबाट पनि घुमाएर हेरिसक्यौँ। त्यसो भए अब परिक्रमणका तथ्यहरू चाहिँ के के हुन्छन् त? तपाईहरूले के बुझ्नुभयो त योबाट? ल एकछिन अनुमान गर्दै गर्नुहोस्, एकछिन सोच्दै गर्नुहोस् है त, अनि मिल्छ कि मिल्दैन हामी छलफल गरौँला। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म गरेका क्रियाकलापहरूको आधारमा परिक्रमणका तथ्यहरू के के रहेछन् अनुमान गर्नुभयो त? है त, तपाईहरूले अनुमान गर्नुभएकोसँग यो मिल्यो कि मिलेन हेरौँ है त। कुनै पनि ज्यामितीय आकृतिलाई दिइएको कोण र दिशामा दिइएको बिन्दुको वरिपरि घुमाएर स्थानान्तरण गर्नुलाई परिक्रमण भनिन्छ। परिक्रमण हुनको लागि के हुनुपर्ने रहेछ भन्नुहोस् त? परिक्रमणको लागि एउटा कोण चाहिने रहेछ अनि निश्चित दिशामा परिक्रमण हुँदो रहेछ र कुनै बिन्दुको वरिपरि घुम्ने रहेछ। र अर्को घडीको सुईको दिशामा भएको परिक्रमणलाई ऋणात्मक परिक्रमण भनिन्छ। हामीले अघि नै पनि हेरिसकेका छौँ, घडीको विपरीततिरको चित्र बनाउँदाखेरि धनात्मक कोण बन्छ भने घडीको सुईको दिशातिर बनाउँदाखेरि धनात्मक कोण बन्दछ। घडीको सुईको विपरीत दिशामा भएको परिक्रमणलाई धनात्मक परिक्रमण अर्थात् पोजिटिभ रोटेसन भनिन्छ। परिक्रमणले समतल सतहमा रहेका ज्यामितीय आकृतिहरूलाई कुनै बिन्दुबाट एउटै दिशा र उत्तिकै कोणमा स्थानान्तरण गर्दछ। त्यो भनेको हामीले अघि नै पनि हेरेका थियौँ नि, एबिसी घुम्दा ए मात्रै घुम्ने होइन, ए जति दूरीमा र जति डिग्रीको कोणमा घुमेको छ बी पनि त्यतिमै घुम्छ र सी पनि त्यतिमै घुम्छ भनिएको हो। ल अब भने हामी कुनै पनि बिन्दुलाई कसरी रोटेट गर्न सकिन्छ, अर्थात् कुनै बिन्दुलाई, एउटा बिन्दुलाई दिइएको अर्को बिन्दुको वरिपरि कसरी घुमाउन सकिन्छ हेरौँ है त। मैले यहाँ एउटा बिन्दु लिएको छु, हेर्नुहोस् त, यो बिन्दु ए छ। अब यसलाई अर्को बिन्दु बी लिएको छु, बी को वरिपरि कसरी घुमाउन सकिन्छ हेरौँ है त। यसका लागि सबैभन्दा पहिला हामीले दिइएको जुन हामीले घुमाउनु पर्ने बिन्दु छ त्यसलाई कुन बिन्दुको वरिपरि घुमाउने हो त्योसँग जोड्नेछौँ। त्यो भनेको हामीले ए र बीलाई जोड्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि कपीमा यसरी नै दुईवटा बिन्दुहरू लिएर म सँगसँगै गर्नुहोस् है। हामीले यसलाई 90 डिग्रीको धनात्मक कोणमा परिक्रमण गर्न खोज्दैछौँ। 90 डिग्री धनात्मक भनेको कता हो भन्नुहोस् त? धनात्मक कोण भनेको कता हो रे भन्नुहोस् त? घडीको सुईको दिशातर्फ बनाउँदैछौँ। घडीको सुईको दिशातर्फ भनेपछि हामीले दाहिनेतर्फ यसलाई बनाउँदैछौँ। मैले अब हेर्नुहोस्, प्रोटेक्टरलाई मैले बी बिन्दुमा लगेर राखेको छु। यहाँ 90 डिग्री कोण बनेको छ, मैले चिन्ह लगाएँ। अब मैले जुन कोणसँग बीलाई जोडेँ यो कोण 90 डिग्री बनेको छ। तर हामीलाई के थाहा छ, दूरी पनि बराबर चाहिन्छ। अनि दूरी कति छ कसरी थाहा पाउने त? त्यसका लागि हामी कम्पास लिन्छौँ। ल हेर्नुहोस् त, मैले कम्पास लिएँ, तपाईँहरू पनि कम्पास लिनुहोस् है। अनि यो कम्पासको चुच्चोलाई बीमा लगेर राख्नुहोस् अनि एमा नाप्नुहोस्। जति छ बीबाट यता पनि त्यतिमै काट्नुहोला। यहाँ मेरो काटिएको बिन्दु अलिकति माथि पुगेकोले मैले यो रेखालाई बढाउँदैछु। तपाईहरूले पनि यस्तो भयो भने रेखालाई बढाउन सक्नुहुन्छ। यो ए भन्ने बिन्दु 90 डिग्री धनात्मक कोण बनाउँदा यहाँ पुगेको छ, त्यसलाई मैले ए ड्यास नामाकरण गरेँ। हामीले ए देखि बी सम्मको दूरी र बी देखि ए ड्याससम्मको दूरी बराबर भएको त देखिसकेका छौँ। अब ए देखि ए ड्याससम्म कसरी घुम्यो त, त्यो घुमेको बाटो पनि बनाऊ है त, अथवा पथ बनाऊ है त। ल हेर्नुहोस्, यसका लागि बीमा कम्पासको चुच्चो राख्नुहोस् र ए ड्यासमा मार्कर पुर्याउनुहोस् अथवा तपाईँको सिसा कलम पुर्याउनुहोस् र यसलाई घुमाउँदै लैजानुहोस्, जसले ए ड्यासमा लगेर जोड्नुहोस्। यो ए र ए ड्यास माथिको यो पथलाई नै परिक्रमण भनिन्छ। यसरी एबाट ए ड्यासमा 90 डिग्रीको कोण बनेको छ। अब हामी यही कुरालाई जियोजेब्राको माध्यमबाट हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो के को चित्र हो? यो चतुर्भुज हो है, तर अनियमित चतुर्भुज छ नि। यसलाई हामीले यहाँ बिचमा हेर्नुहोस् सेन्टर छ र यो सेन्टरदेखि बाहिरी घेरा के देख्नुभयो? सर्कल देख्नुभएको छ। सेन्टरदेखि यो वृत्तसम्मको यो यसको दूरी हो। यो निश्चित दूरी र सेन्टरमा यसलाई घुमाउँदा कसरी घुम्दो रहेछ अथवा कति डिग्रीमा घुम्दा कस्तो आकृति बन्दो रहेछ हेरौँ है त। ल मैले यसलाई घुमाउँदै गएको छु, हेर्नुहोस् त हाम्रो कोण बढ्दै बढ्दै गएको छ। 111 यहाँ पुग्यो, 127मा त्यहाँ पुग्यो। यसरी नै अब लास्टमा 360 डिग्री हुँदा त्यहीँ गएर खप्टिएको छ। ल फेरि हेर्नुहोस् त, मैले त्यसलाई चलाएँ, यो आफ्नै बाटोबाट फेरि फर्कियो। त्यसो भए अब भन्नुहोस् त, यो घडीको सुईको दिशातिरबाट अथवा घडीको विपरीत दिशातिरबाट कताबाट घुमेको होला त? ल भन्नुहोस् त। ल हेर्नुहोस् यहाँ, हो यो भनेको घडीको सुईको दिशातिरबाट घुमिरहेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, हामी फेरि अर्को चित्र हेर्दैछौँ। अर्थात् अघि भर्खर हामीले बोर्डमा जे गरेका थियौँ त्यही कुरा यहाँ पनि हेर्न खोज्दैछौँ। यहाँ बी भन्ने एउटा बिन्दु छ, यसलाई हामीले यो सेतो बिन्दु देखिएको छ नि ए, योसँग परिक्रमण गर्न खोज्दैछौँ। हेर्नुहोस् है के हुँदो रहेछ। मैले यसलाई घुमाउँदैछु, के भयो? रेखा जोडियो। अब रेखालाई यसरी कोण बढ्दै जाँदाखेरि यसले कति डिग्रीको, 88 डिग्रीको कोण बन्दा यस यहाँ सी पुग्यो, बी नै सीको स्थानमा पुग्यो। यसरी नै घुम्दै घुम्दै जाँदा हेर्नुहोस् त 360 डिग्रीमा पुग्दा फेरि पनि त्यहीँ पुग्यो। यसरी कुन दिशाबाट यो परिक्रमण भएको छ भन्नुहोस् त? ल फेरि भन्नुहोस् है। ल हेर्नु, मैले देखाइरहेको छु यो कताबाट परिक्रमण भएको छ हाम्रो। यो भनेको घडीको विपरीत दिशाबाट परिक्रमण भएको छ, त्यसैले यहाँ एङ्गलमा पनि प्लस देखिएको छ नि, हेर्नुहोस् त। ल यो तर हामीले यसलाई उल्टोबाट घुमाउँदा यसलाई के हुन्छ? माइनस आउँछ, त्यो पनि याद गर्नुहोस् है। अब ल मैले यसलाई उल्टो घुमाउन खोज्दैछु, हेर्नुहोस् के आयो यहाँ स्क्रिनमा देखाएको एङ्गल हेर्नुहोस् है, माइनस छ। त्यो भनेको घडीको दिशातिरबाट घुम्दा माइनसको डिग्रीको कोण आउँछ र घडीको विपरीत दिशातिरबाट घुम्दाखेरि प्लस डिग्रीको कोण आउँछ भन्न खोजेको, बुझ्नुभयो त? हो। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले परिक्रमण के हो, परिक्रमण कति प्रकारका हुँदा रहेछन् भनेर बुझ्यौँ होइन? कति प्रकारका हुँदा रहेछन् परिक्रमण भन्नुहोस् त? दुई प्रकारको, एउटा धनात्मक परिक्रमण र अर्को ऋणात्मक परिक्रमण है। अनि परिक्रमण हाम्रो दैनिक जीवनमा कहाँ कहाँ कसरी प्रयोग भइरहेका रहेछन् भन्ने पनि हेऱ्यौँ होइन त? हो। ल, त्यसो भए हामी तपाईहरूको पाठ्य पुस्तकमा भएको अभ्यास 8.2 हेर्नुहोस् त, त्यहाँ भएका क्वेसनहरू हामी छलफल गर्नेछौँ। घडीको सुईले निम्नानुसारका परिक्रमण गर्दा कति समय घटी वा बढी हुन्छ? यहाँ हेरेर हेर्नुहोस् है, मिनेट सुईको धनात्मक दिशामा +90 डिग्री परिक्रमण हुँदा, बुझ्नुहोस् तपाईँको मिनेट सुई तपाईँले धनात्मक दिशामा परिक्रमण गर्दै हुनुहुन्छ +90 डिग्रीमा भनेपछि सोच्नुहोस् धनात्मक भनेको कतापट्टि, नझुकिनुहोस् है, धनात्मक भनेको एन्टी क्लकवाइज अथवा विपरीत दिशातिर लाँदा भएपछि त्यो घटी हुन्छ कि बढी हुन्छ? +90 डिग्री भनेको कति मिनेट हुन्छ भन्नुहोस् त? 15 मिनेट घटी हुन्छ। र मिनेट सुईको ऋणात्मक दिशामा 90 डिग्रीको कोण बनाउँदा ऋणात्मक भनेको के हो? घडीको सुई घुम्ने दिशातिरै हो, त्यसैले के हुन्छ? समय बढ्छ, याद गर्नुहोस् है, त्यसैले 15 मिनेट बढी हुन्छ। अनि मिनेट सुईको ऋणात्मक दिशामा परिक्रमण हुँदा कतिमा परिक्रमण हुँदा? 180 डिग्रीमा परिक्रमण हुँदा कति मिनेट हुन्छ, घटी वा बढी भन्नुहोस् त? 180 डिग्री भनेको 30 मिनेट हो। अनि ऋणात्मक दिशा भन्ने बित्तिकै त्यो के हुन्छ? बढी हुन्छ। अनि मिनेट सुईको धनात्मक दिशामा एक पुरा फन्का 360 डिग्रीको परिक्रमण लगाउँदा के हुन्छ त? 360 डिग्री भनेको सुरुमा मिनेट सुई जहाँ थियो घुमेर फेरि त्यहीँ आएको हो, बुझ्नुहोस् है। त्यसो भनेको 60 मिनेट, मिनेट सुईले पुरा एक फन्को लगाउँदा कति मिनेट हुन्छ? 60 मिनेट। अनि यहाँ कुन दिशा दिएको छ हेर्नुहोस् है, धनात्मक दिशामा दिँदा घटी हुन्छ, कम हुन्छ र ऋणात्मक दिशातिर जाँदाखेरि डिग्री बढेर जान्छ। त्यही भएर यहाँ के छ? धनात्मक दिशातिर दिएकोले 60 मिनेट घटी हुन्छ। ल, यसमा गृह कार्य हेर्नुहोस् है, अभ्यास 8.2 मा भएको क्वेसन, तलका समयमा घडीको मिनेट सुईले कति डिग्री परिक्रमण गर्दछ? हामीले यी सबै कुरा अघिदेखि छलफल गर्दै आइरहेका छौँ नि है। ल, त्यो छलफलकै आधारमा तपाईँहरूले यसलाई डिग्रीमा लेख्नुपर्ने हुन्छ। 30 मिनेट भनेको कति डिग्री हो त्यो लेख्नुपर्ने हुन्छ। 15 मिनेट भनेको कति डिग्री अरे भन्नुहोस् त? सही भन्नुभयो, 15 मिनेट भनेको 90 डिग्री। त्यसो भए 30 मिनेट भनेको कति हो त? 180 डिग्री। अनि 45 मिनेट भनेको कति हो त? स्याबास, 270 डिग्री। अनि 60 मिनेट भनेको चाहिँ, 60 मिनेट भनेको त एक पुरा फन्का हो, त्यसैले कति अरे? 360 डिग्री। ल, अनि यहाँ तल दिएको ज्यामितीय आकृतिलाई दिइएको परिक्रमणको बिन्दुमा 90 डिग्रीमा ऋणात्मक दिशामा परिक्रमण गर्नुहोस्। यो चित्र क्वेसन पनि तपाईँको पाठ्यपुस्तककै हो। यहाँ तपाईँले ओबाट एलाई, ओबाट बीमा र ओबाट सीमा जोड्नुहोस्। अनि त्यस पछाडि प्रोटेक्टरको सहायताले यसलाई 90 डिग्री ऋणात्मक दिशामा, ऋणात्मक दिशा भनेको कता अरे भन्नुहोस् त? घडीको सुई घुम्ने दिशातिर 90 डिग्रीको कोण बनाउनुहोस् र जोड्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा हामीले परिक्रमण के हो, परिक्रमणका प्रकारहरू के के हुन् र परिक्रमण हाम्रो दैनिक जीवनमा कहाँ कहाँ कसरी प्रयोग भइरहेको छ र साथै कुनै पनि ज्यामितीय आकृतिलाई निश्चित बिन्दु र तोकिएको दिशामा कसरी परिक्रमण गर्न सकिन्छ भन्ने बारेमा बुझ्यौँ, होइन त? हो। ल, अब तपाईँहरूले यो गृह कार्य गर्नुहोस् है त। हस्त, धन्यवाद, नमस्कार।